दर्शकवृन्द, एक महिला गीता केसी जसमाथि भेलु बाजेलाई कुटपिट गरेको र कुटपिट भएकै कारण भेलु बाजेको मृत्यु भएको भन्ने आरोप लागेको छ। गीताजी, तपाईँले बाजेलाई रक्सी खुवाएर घन्टौँसम्म मध्यरातसम्म टिकटक लाइभमा किन बसाल्नुहुन्थ्यो?
मैले रक्सी खुवाउन मेरो होटेल, के मेरो होटेल पनि होइन सर, के अरे मेरो पसल हो, मेरो रक्सी के अरे रक्सीको पसल हो। मेरो रक्सी कुनै खानु
तपाईँले रक्सी खुवाउनु
उहाँले
खान्थ्यो, त्यहाँले लोकल
भएन बाजेलाई?
लोकल खानुहुन्थ्यो।
मात्र खानुहुन्थ्यो, मसँग पैसा मागेर लाउनु।
बाजेलाई रक्सी कहिले खुवाउनु भएन तपाईँले? भेलु बाजेलाई कुटपिट गरेको जुन आरोप लागेकी महिला गीता केसीको तपाईँ श्रीमान हुनुहुन्छ होइन?
हजुर हजुर, त्यो कुटपिट त गरे होइन।
हजुरको नाम?
अब फेरि पनि मेरो नाम सञ्जय केसी।
होइन, हजुरको नाम? हजुरको नाम? होइन, त्यो आरोप छ अहिले।
त्यो आरोप छ, उहाँले चाहिँ त्यत्तिकै आरोप लगाइरहनु भएको।
उनै महिला गीता केसी, उहाँको श्रीमान सञ्जयसँग यति बेला म छु र प्रत्यक्ष ती आरोपित महिला गीता केसीसँग पनि टेलिफोन संवाद गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
हिजो पनि मसित डिल गरिरहनु भएको थियो, मलाई 5 लाख चाहियो, 6 लाख चाहियो, अनि त्यसपछि म मिलाउँछु यताउति भन्दै हुनुहुन्थ्यो होइन। तपाईँ हामी मिलेपछि सबै हुन्छ अरे होइन। हामीले गल्ती नै गरेको छैन, कुटेकै छैन, पिटेकै छैन, हामी किन डराउने हो?
भेलु बाजेको ज्वाइँले तपाईँसँग पैसा माग्नु भएको थियो?
हजुर, 5 लाख रुपियाँ दिनुपर्छ भन्ने उहाँको पक्षको मान्छेहरूले मागिरहनु भएको थियो होइन।
यो के छ, प्रमाण छ तपाईँसँग? त्यो आरोप त तपाईँले फेरि यो आरोपमाथि फेरि अर्को आरोप थप्नुभयो कि?
होइन होइन, एकदमै त्यो त्यस्तो अब रेकर्ड गरेर त मैले राखिनँ हेर्नु, तर राख्न पर्ने हो, मेरो भुल भयो होइन। भगवान् साँची छन्, भगवान् कहाँ छन् भन्ने त अब आफ्नो आत्मामा हुन्छ हेर्नु होइन। कसैलाई
तर उनी त हेर्दा सोझा छ नि त।
सोझा त होइन नि त। अनि उनले इन्टरभ्यू दिइरहन् होइन यताउति,
गीताजी, हजुर गीताजी,
हजुर हजुर नमस्ते सर।
हजुर हजुर नमस्ते। अब तपाईँमाथि त गम्भीर आरोप लाग्यो, भेलु बाजेलाई पिट्नुभयो, कुटपिट गर्नुभयो भन्ने आरोप लागेको छ होइन?
त्यो बाजेलाई छुँदा पनि नछोएको कुरा होइन। अब त्यहाँले 5 लाख रुपियाँ माग्नुहुन्थ्यो, 8 लाख रुपियाँ माग्नुहुन्थ्यो, त्यहाँले पैसाको लागि धेरै आरोप लाउनु भयो होइन।
उहाँको ज्वाइँले फेरि मागेको।
ठिकै छ, त्यो 4-4 5-5 दिन भइसक्यो त्यहाँ घर गएको, सकुशलै जानुभएको होइन। बाजे टिकटक लाइभैबाट जानुभएको, किनभने दाइले यति सम्झाउनु भयो, फिटम्यान दाइले, अनि बिहानभरि सम्झाएर सम्झाउने बित्तिकै लाइभ काटेर बाजे घरमा जानुभएछ होइन। दाइले यति सम्झाउनु भयो।
अनि के अरे तपाईँले भन्नुभयो, एकैछिनमा तपाईँको कुरा काटेँ, के अरे बाजेले तपाईँसँग पैसा माग्नुहुन्थ्यो?
बाजेले त माग्नुहुन्थ्यो नि घरबाट, छोरीले कहिले 12,000 मागेछ लिएर भन्नुहुन्थ्यो अरे, अनि अस्ति 5,000 माग्नुहुन्थ्यो।
मतलब तपाईँले भन्न खोजेको उहाँले पैसा माग्नुभयो, पैसा नदिँदा फेरि यो आरोप लाउनुभयो भन्न खोज्नु भएको हो?
हो, म किनभने चाहिँ उहाँले 5,000 माग्नुहुन्थ्यो,
तर सुन्नु न, बाजे त हामीसँग हुने बेला कहिले पनि हामीसँग पैसा माग्नु भएन। बाजे त त्यो मामिलामा त एकदम इमान्दारै हुनुहुन्थ्यो।
मसँग त पैसा माग्नुहुन्थ्यो, त्यो मेरो बुढाले पनि दिनुहुन्थ्यो होइन। अब कहिले 12,000 मागेर लिए भन्नु के अरे माग्नुहुन्थ्यो, एकचोटि के अरे 10,000, एकचोटि 8,000, 7,000। किनभने चाहिँ मैले टिकटकमा पनि हालेको छु होइन। धेरै अब दिनकै हाल्दा पनि अब किन यो टिकटक किन यसरी हाल्थेँ अब भनेर हुनाले मैले अब बाजे योभन्दा पनि 2-3 वर्ष अगाडि मैले घरमै गएर बाजेलाई भेट्ने, 2,000 दिने, 1,500 दिने गर्थेँ होइन।
ठिक छ, सहयोगसम्म त ठिकै थियो, तर एउटा बिरामी मान्छेलाई रातभरि टिकटक लाइभमा बसाल्ने त्यो त अलिकति उचित थिएन नि त।
बाटोमा हिँड्ने बागडोला अब
त्यो त दर्शकहरूले मन पराएको थिएनन्।
त्यो होइन सर, अब रातभरि बसाल्नु थियो, किनभने म टिकटकमा 2-4 जना हुँदा पनि 8-10 जना हुँदा मैले टिकटक चलाउँथेँ। बाजे बेलुकी भएपछि दिनभरि सुत्नुहुन्थ्यो, बाजे नसुत्नाले हुनाले अनि कहिले चुरोट खाएर बाहिर जानुहुन्थ्यो, कहिले के गर्नुहुन्थ्यो बाजे। अब म त्यहाँ दर्शकहरूले भन्नुहुन्थ्यो बाजेलाई बोलाउनु, अनि बाजेलाई बोलाएपछि रमाइलो हुन्छ भने बाजे धेरै थाक्नु भएछ पनि भनी भन्थेँ होइन। अब टिकटकमा अनि कहिले काहीँ अब रोक्सी नखाँदा ठिकठाकै हुँदा अनि मैले बाजेलाई के अरे त्यो रबिनसँग मैले जोइन गरिदिन्थेँ होइन। अब त्यहाँ चाहिँ अब के अरे रमाइलोको लागि हो होइन। मलाई कुनै दुई चार फुल
होइन, रमाइलोको लागि भए पनि एउटा वृद्ध बाजे होइन, भर्खर औषधि गराएर मैले काठमाडौँबाट पठाएको थिएँ, सबै ठिकै थियो, फेरि तपाईँले रक्सी खुवाएर टिकटक लाइभमा बसाल्नुभयो भन्ने थियो कि?
बाजे मसँग मेरोमा कुनै रोक्सी खानुहुन्थ्यो, मसँग पैसा माग्नुहुन्थ्यो, खालि पैसा भन्नुहुन्थ्यो, नदेखि मैले मिडिया बोलाइदिन्छु भन्नुहुन्थ्यो।
हजुर।
अनि मैले घर जाँदा पनि 5,000।
अब ज्वाइँले लगाएको आरोप म भन्छु ल, तपाईँलाई ज्वाइँले लगाएको आरोप चाहिँ के भने, तपाईँलाई भेलु बाजेको ज्वाइँले लगाएको आरोप चाहिँ के भने, तपाईँले टिकटक लाइभमा बसाल्ने रातभरि, अनि रक्सी खुवाउने, अनि पछि कुटपिट पनि गर्नुभयो अरे, त्यो चुरोट खाने बेला सुन्नु त, चुरोट खाने बेला सुन्नु त, सुन्नु त,
हजुर, त्यस्तो कुनै 100% होइन, हरेक चिज हुन्छ होइन, पोस्टमार्टम हुन्छ होला, सबै कुरा हुन्छ। मैले के अरे 4-4 दिनसम्म मैले पिटेर घर आफै सकुशल घरमा गएको बाजे, अनि 5 दिनपछि यस्तो आरोप आउँदा पनि अब के अरे दुःख लाग्यो होइन। किनभने चोटपटक त्यहाँ हेर्न सक्नुहुन्छ कुनै छैन होला। मैले किनभने आफ्नो अब त्यहाँले मेरो घरमा बस्दाखेरि मेरो ज्वाइँ हो, मेरो टिकटक लाइभमा नबसाल्नुहोस् अनि बाजे सक्नु न भनेर त्यहाँले खोज तलास पनि गर्नु भएन। अनि एक्कासी अहिले यस्तो हुँदाखेरि अब त्यहाँले अब 5 लाख माग्नुहुन्छ अरे होइन। अब टिकटक लाइभ बसाल्ने अनि हरेक चिज गर्ने पनि भन्नुहुन्छ, आरोप लाउनुहुन्छ। किनभने अब मैले के अरे टिकटक लाइभबाट बाजेलाई धेरै युज गरेको पनि होइन होइन, म कुनै होस्टर पनि होइन। किनभने अब मेरो ठुल्ठुला सपोर्टर कुनै पनि छैन, दुई के आउनुहुन्छ भ्युवर होइन। अब टिकटकमा मेरो आइडी लगाएर कति पैसा निकाली के गरी सबै हेर्न सक्नुहुन्छ। मलाई झुटो आरोपमाथि झुटो आरोप लाउनु।
सुन्नु, अर्को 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 चाहिँ कुरा के उठाएको छ भने बाजेले चुरोट खाने क्रममा तपाईँहरूको त्यो त्यहाँ केही बिस्तारा जलेको थियो केही?
अब बाजे हामी सुतेको बेलामा अनि त्यहाँ बाजे त रातभर सुत्नुहुन्थ्यो कि, किनभने रातभर के अरे बाजे छटपट हुन्थ्यो। किन छटपट, मेरो बुढी छैन, मैले के गर्ने घरमा, अनि कोही छैन घरमा, सातो लाहा अनि खासै कसैले वास्ता व्यस्ता गर्दैन भनेर त्यसरी रुनुहुन्थ्यो होइन। अब कोही छैन मेरो वास्ता व्यस्ता गर्ने, तपाईँले त मलाई लुगा पनि धोइदिनु भएको छ, पैसा पनि दिनुभएको छ, अनि के अरे माया गर्नुभएको छ, लुगा पनि किनिदिनु भएको छ, टोपी पनि किनिदिनु भएको छ भनेर टिकटक लाइभमा पनि भन्नुहुन्थ्यो होइन। अनि बाजे फोन गर्नुहुन्थ्यो
अब सुन्नु, अब त्यति तपाईँले त्यति धेरै माया गर्नुहुन्थ्यो भने फेरि बाजेले स्वयं फेरि ज्वाइँलाई भनेको अरे, मलाई त तपाईँको नाम के गीता होइन, मलाई त गीता केसीले पिट्नुसम्म पिट्यो, गीता केसीले पिटी।
गीता त्यो कुनै होइन। अब त्यहाँले यस्तो त्यहाँको छोरीले फोन गर्नुभएको थियो, बाजेलाई लाइभमा बसाल्ने अनि 5000 नदिएर 1500 दिने भन्नुभयो यस्तो फोन गरेर सुरुमा। अनि दोस्रोपल्ट बाजेलाई पिट्ने अनि बाजे मरेपछि तिमीलाई जेलमा हाल्छु पनि भनेर उत्तिखेर भन्नुभयो होइन। त्योपछि 5 दिनसम्म फोन आएन। किनभने अब मैले पिटेँ भनेपछि अब ढुक्क तरिकाले अनि नै त भनेपछि मैले उति बेला गएर यता मान्छेहरू बोलाएर अनि कहाँ पिटेँ के पिटेँ भनेर हेर्न सक्थेँ नि त। नभएको झुटो आरोपमा मैले अनि मैले त ख्याल के अरे मैले त त्यो नसोचेकै कुरा नसोचेकै कुरा किनभने म आफ्नो काममा लागेँ होइन। अब किनभने अस्ति उहाँ माथि 4 दिनसम्म जानुभयो सेउलीगञ्ज भन्ने त्यो कार्यक्रममा 4 दिन जानुभयो। बाजे आउँदाखेरि के अरे मैले 4 दिनसम्म भात खाएन, खालि रोक्सी खाएँ, त्यहाँ त कोदाको रोक्सी धेरै दिने छन् अनि धेरै खाएँ भनेर बाजेले अब त्यत्रो 4 दिनसम्म कार्यक्रम चलन भयो कि या चलन भएन, बाजेले लिएको पैसा मैले यत्रो पनि देखेन होइन। बाजे कार्यक्रम आउने बित्तिकै बाजे तपाईँले पैसा दिनुभयो कि मलाई एक रुपियाँ दिएन होइन। त्यहाँ चाहिँ अब म के अरे बस्नुहोस् बाजे, म नाम केटाकेटीको नाम लेखाइदिएर आउँछु भनेर बाजेलाई मैले दोकानमा छोडेको बाजे घरमा जानुभएको थियो होइन। अब त्यो दुई तिन पछि 3 दिन हो कि 4 दिनपछि फेरि आउनुभएको थियो। आएर मलाई 12,000 चाहियो, मलाई छोरीको दोकान सुक्यो, कस्तुरी सोस्तुरी बियर सेयर राख्यो, पैसा सुक्यो, मलाई 12,000 ल्याउनुहोस् भनेर मैले भने होइन दाइ। अनि मैले भनेको फिटम्यान दाइलाई बाजेले यस्तो यस्तो पैसा माग्नुभएको छ दाइ, अब सहयोग गर्नु पर्यो भनेर अनि भनेपछि बाजेले पैसा हराउँछन्, बाजेले धेरै फुर्मासले छन् बहिनी, बाजेलाई पैसा दिन हुँदैन भनेर मैले 5,000 दिएको त्यस दिन पनि दाइले नदेल भन्दा भन्दै अनि अब बुढो मान्छे हुनुहुन्छ अनि खानुहुन्छ, अब के गर्ने त उहाँ अब कोही अब पैसा चाहिन्छ, अब उहाँ धेरै फुर्मासी हुनुहुन्छ, चुरोट चाहिन्छ, भोला चाहिन्छ। अब दाइ मैले दिएँ 5,000 भन्दा नदेला नदेला भन्दा पनि दिएको। अनि मैले बाजेलाई हरेक चिजमा के अरे मेरा नाना तिना, मेरो आमा हुनुहुन्छ, मेरो सासू घरमा हुनुहुन्छ, सबैले बाजे सासूको अगाडि पनि रुनुहुन्छ, मेरो कोही छैन भनेर भन्नुहुन्छ। किनभने अब त्यहाँ ज्वाइँले पनि मेरो घरमा आएर बसेर अनि के अरे किन बसालिस् अनि टिकटकलाई किन ओरिस् भनेर अनि ऊ बेलामा लाउन पर्ने हो, उहाँले वास्ता व्यस्ता गर्नु होइन। जब बाजे सिरियस भएर अनि बितेपछि मलाई हरेक चिजको आरोप लाग्यो। किनभने अब
सुन्नु न, अहिले ठिक छ, ठिक छ, ठिक छ। अब
म कुनै म मन्दिरमा जान्छु, म छोराछोरीको साथमा होइन, म जहाँ पनि भाग्न सक्छु, मलाई यस्तो झुटो आरोप मलाई खेप्न के अरे गर्नु होइन। अनि म के अरे
अहिले लक्ष्मी के अरे सरी गीताजी, अहिले तपाईँ कहाँ हुनुहुन्छ?
हजुर म त हिजो 3 बजे के अरे गाडी चढेको, भर्खरै मामा घर यता आएर म यस्तै म गाडीमा
किन यता तपाईँको नाममा प्रहरीमा जाहेरी पर्यो भनेर तपाईँ डराएर भाग्नु भएको हो?
कसम बाजे हिजो बिरामी हुनुभएको छ, बाजेलाई मैले अब मेरो साथी, मेरो बुवा मम्मी अनि टिकट काटेको, अनि त्यहाँ तपाईँ जानुहोस् हस्पिटलमा, बाजेलाई काठमाडौँ लिएर आउनुहोस् एम्बुलेन्समा, म गाडीमा छु, बाटोबाट एकै ठाउँमा भेट भएर जाउँला भनेर बुढालाई हस्पिटल पठाएको। बुढा चिकित्सक हुनुहुन्छ, उहाँ कसैले वास्ता व्यस्त गरेन एम्बुलेन्सको।
ठिक छ। अनि सुन्नु त, अहिले तपाईँको नाममा अब यहाँ जाहेरी परिरहेको अवस्था छ, प्रहरी केस छ होइन? अब प्रहरीले के अनुसन्धानको लागि के थप तपाईँसँग सम्पर्क राख्ने, फोन गर्ने केही भएको छ?
हजुर अब भएको छैन होइन। अब प्रहरी आउनुहुन्छ, अनुसन्धान गर्नुहुन्छ, भेट हुन्छ, सबै अब गर्नुहुन्छ भने म पनि अब मैले गल्ती काम गरेकै छैन होइन। गल्ती काम अब कुनै मान्छे गाडीले हानेर मान्छे मारेको पनि होइन, कुनै मैले प्रहार गरेर मान्छेलाई हानेको पनि होइन, कुनै
तपाईँको घरबाट उहाँ निस्किसकेपछि त्यो 5 दिनको बिचमा उहाँले खाना पनि खानु भएन अरे। किन खाना खानुहुन्न भन्दाखेरि मलाई हजुर।
खाना त बाजेले पहिले पनि खानुहुन्थ्यो, किनभने त्यहाँले घरमा 3-4 दिन गएर बस्नुहुन्थ्यो, 5-6 दिन बस्नुहुन्थ्यो। बाजे खाना खानु भयो कि नै खाना मिठै हुँदैन, मैले रक्सी मात्र खान्छु, खाना मिठै हुँदैन भन्दाखेरि मैले होटेलबाट लिएर चम्चाले अनि फ्रुटी जुस र भात मैले चम्चाले बल्ल बल्ल केटे केटै झैँ गरेर खुवाइदिएँ। मैले जुन मन्दिरमा पनि खुवाउन सक्छु, किनभने सेउलीमा गएर
अनि गीताजी सुन्नु त, गीताजी तपाईँले बाजेलाई रक्सी खुवाएर घन्टौँसम्म मध्यरातसम्म टिकटक लाइभमा किन बसाल्नुहुन्थ्यो?
मैले रक्सी खुवाउन मेरो होटेल के मेरो होटेल पनि होइन सर, के अरे मेरो पसल हो, मेरो रक्सी के अरे रक्सीको पसल हो। मेरो रक्सी कुनै खानु
तपाईँले रक्सी खुवाउनु
उहाँले
खान्थ्यो, त्यहाँले लोकल
भएन बाजेलाई?
लोकल खानुहुन्थ्यो।
मात्र खानुहुन्थ्यो, मसँग पैसा मागेर लाउनुहुन्थ्यो, उता होटेलमा गएर खानुहुन्थ्यो।
बाजेलाई रक्सी कहिले खुवाउनु भएन तपाईँले?
किनभने त्यो होटेल त मान्छेहरूले पनि त्यहाँ बागडोला होटेलमा गएर सोध्नुहुन्थ्यो, बन्द गरिदिइसकेको थिएँ, बन्द त्यहाँ छिमेकीमा बन्द गरिसकेको थियो, अलिक तल अलिक पर के अरे अलिक पारी पारी गएर खानुहुन्थ्यो खाना पाएको होटेलमा, त्यसरी खानुहुन्थ्यो होइन बाजे।
ल हस्,
मैले कति।
सुन्नु, हस् हस् हस्, धन्यवाद, हस् हस् गीताजी धन्यवाद तपाईँ सम्पर्कमा आइदिएकोमा। ठिक छ, दर्शकहरूले कुरा उहाँले भनेका कुराहरू कति बुझ्नुभयो बुझ्नु भएन होइन, त्यो दर्शकको हातमा राखिदिउँ होइन धेरै कुराहरू। दर्शकवृन्द, यति बेला म प्युठानमा छु। प्युठान अस्पताल अघिल्तिरबाट तपाईँहरूमा यो भिडियो सार्वजनिक गरिरहेको छु। तपाईँ हाम्रा लोकप्रिय एक पात्र, सबैलाई हँसाउने बाजे भेलु बाजे यति बेला यो संसारमा रहेनन्। भेलु बाजेको मृत्युसँगै अहिले धेरैजना धेरै व्यक्तिहरू चिन्तित पनि हुनुहुन्छ।
भेलु बाजेलाई उद्धार गरेको थियौँ। उहाँ जब कि एउटा प्रतीक्षालयमा सुतिरहनु भएको थियो भेलु बाजे, त्यस्तो यो सुरुको केसको कुरा होइन, वर्षौँ त भएको छैन, यो भर्खर भर्खर हो भेलु बाजे आउन लागेको।
यो कहिलेको कुरा? यो त वर्षौँ भयो होइन?
अहिलेको चाहिँ अब यस्तो चाहिँ दया गर्ने जमाना छैन हेर गीता, दया गर्नु बेकार हो। भोलि बिहान अब उनैकै चाहिँ अब आफन्तीले तँलाई आरोप प्रत्यारोप लाउँछन्।
ए भनेपछि भेलु बाजेलाई माया गर्नुहुन्थ्यो तपाईँहरूले?
एकदमै धेरै माया गर्थेँ म त। हिजो त एकदम म चाहिँ
अनि मायासम्म त ठिक छ, तर टिकटक लाइभमा घन्टौँसम्म रातभरि मध्यरातमा पनि टिकटक लाइभमा बसाल्नुहुन्थ्यो तपाईँको श्रीमतीले।
होइन घन्टौँसम्म होइन, त्यो होइन, त्यो झुटो आरोप हो। किनभने त्यो मध्यरातसम्म होइन, बाजे एक त चाहिँ रोक्सी
कति कति बज्छन् राति, कति कति बजीसम्म बस्नुहुन्थ्यो भन्नु त?
बाजे आफै उठेर आउनुहुन्थ्यो। मेरो बुढीको फेरि हल्का चाहिँ टिकटक लाइभ भन्दा पनि हल्का त्यो टिकटक चलाउने होइन, अब टिकटकको फ्यान भएको हुनाले अब मैले त खासै धेरै चलाउन्न, मेरो पनि आइडी छ। मैले पनि अब
तपाईँको श्रीमतीले त अधिक चलाउनुहुन्छ, तपाईँको श्रीमतीलाई नचिन्ने कोही पनि छैन सायद सामाजिक सञ्जालमा।
उसले अधिक भन्दा पनि अब चलाउँछ, अब दिउँसभरि त ऊ पसलमै हुन्छ, मेरो एउटा व्यापार व्यवसाय पनि छ अरे।
जस्तो मैले भन्न खोजेको सञ्जयजी के भने तपाईँको श्रीमतीले प्रयोग गर्नुभयो क्या भेलु बाजेलाई?
हजुर हजुर, होइन परेको होइन, उहाँले चाहिँ भ्युवर्स त बढ्थ्यो तर गिफ्टिङ हुँदैन थियो, तर उल्टै हाम्रो चाहिँ पैसा हेर्न सक्नुहुन्छ उसको आइडीमा होइन।
प्रयोग किन बसाल्नुहुन्थ्यो त?
होइन एउटा चाहिँ
एउटा बाजे जसलाई भर्खरै हामीले उपचार गरेर काठमाडौँबाट पठाएका थियौँ, ठिक हुँदै थियो, सन्चो हुँदै थियो, अनि त्यत्रो राति रातिसम्म लाइभमा बसालिदिने?
त्यो यस्तो हो, उहाँ आफै जो बस्न चाहनुहुन्थ्यो, उहाँ एकदम फ्रेस बनाउने यहाँलाई बालाई, अनि कसरी चाहिँ खुसी हुन सक्नुहुन्छ होइन। बा चाहिँ अब एक हिसाबमा मेरो बुढीको बा पनि 2 महिनामा बित्नु भएको उसको बा होइन, उसले बा आमाको माया नपाएर पनि मेरै बा आमा हो भने जस्तो तरिकाले उसले राखेको थियो।
टिकटक लाइभमा सुन्नु, टिकटक लाइभमा एकदमै हो, एकदमै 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 अपशब्दहरू बोल्न लगाउनुहुन्थ्यो क्या त्यहाँ, त्यस्तो पनि आउँथ्यो।
हजुर, टिकटक लाइभमा त्यो हामीले जो मान्छेको हरेक कम्प्लेन होला नि, हरेक कुरा होला नि। होइन, अपशब्द उसले बोल्न ला होइन नि त, बाजे त तपाईँसित पनि अपशब्द बोल्नुहुन्थ्यो, अर्कोसित पनि बोल्नुहुन्थ्यो होइन।
बाजेले आफै बोल्ने हो, मसँग त कहिले बोल्नुहुन्थेन, मसँग त कहिले पनि बोल्नु भएन बाजेले।
तर उहाँ चाहिँ धेरै हँसाउने यताउति गर्नुहुन्थ्यो होइन। म पनि अब बाजेसित सँगसँगै यसो गफगाफ गरेर हाँस्ने यताउति गर्ने होइन, म आफ्नो बा जस्तो।
ल भन्नुहोस् अब तपाईँको श्रीमतीलाई लागेको यो पिटेको आरोप, कुटपिट गरेको भन्ने आरोप यो के हो?
यो झुटो हो यो, किनभने उहाँले जुन खालको मलाई डिलिङ गर्नुभयो नि, त्यत्रो त्यत्रो पैसा माग्नुभयो होइन, जब कि मैले के आधारमा दिने होइन। मैले त उहाँलाई केसम्म भनेको पनि भनेपछि मेरो यता सुन्नुहोस् न, मेरो अभिभावक जस्तो मान्छे हो होइन, त्यो क्रिया खर्च हरेक कुरा चाहिँ नि म त्यसको लिडरसिप गर्छु, अनि आर्थिक सहयोग कसरी जुटाउनु पर्छ म जुटाउँछु।
अनि फेरि तपाईँले यो भनिरहँदा फेरि तपाईँले पनि प्रमाण त ल्याउनु
मेरो अभिभावक जस्तो मान्छे हो, उहाँलाई चाहिँ म एउटा छोरा भएको नाताले, उहाँको छोरा छैनन्, छोरा भएको नाताले मैले त्यतिसम्म गर्न सक्छु दाइ। अनि हजुरको चाहिँ के भन्नुहुन्छ होइन। अब हजुरको चाहिँ उहाँले चाहिँ मलाई त्यत्तिकै आरोप लगाइरहनु भयो।
तपाईँले क्रिया खर्च यताउता गर्छु भनेर भन्नुभयो, केस मिलाइदिनुहोस्, यो क्रिया खर्च गर्छु भन्नु चाहिँ भन्नुभयो तपाईँले पनि।
हजुर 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 होइन, मैले केस त किन मिलाउनु त, हामीले किन गल्ती गरेछौँ र केस मिलाउनु पर्यो? हेर्नुहोस् न, उहाँले त्यत्तिकै आरोप लगाउनु भएको छ कि हामीलाई, जुन कि बुढी रुन्छे मेरो होइन, उसको त बा त 2 महिनामा बित्नु भएको, अनि 2 महिना बितेको उसले न बा आमाको माया पाइ। मेरो पनि घरमा बा आमा हुनुहुन्छ कि, अब बुढाबुढी बा आमा हुनुहुन्छ। अब बा आमा चाहिँ अब यति राम्रो गरेर राखिरह, म घरको एउटै छोरो हो हेर्नुहोस्, मेरो दुइटी दिदीहरू हुनुहुन्छ।
तर भेलु बाजेले नै स्वयं भनेको।
अनि भेलु बाजेलाई त हामीले बा जस्तो गरेर राखेको के, उहाँ चाहिँ आएको एक दिनका कोठो गनायो लास्टै होइन, गनाइसकेपछि ओहो के गनायो यस्तो भन्दाखेरि खुट्टा हेर्दाखेरि पुरै कोहेका, अनि ती खुट्टा समेत मेरो बुढीले धोइदिए तर कि किनकि उसले बाको माया पाइथ्यो नि, त्यही भएर किन यस्तो गर्छस् अनि यस्तो गर्नु ठिक होइन भन्दाखेरि तपाईँलाई थाहा छैन मैले चाहिँ अब बा आमाको माया के अरे बाको माया पाइनँ, त्यही भएर मैले चाहिँ आफ्नै बा जस्तो गरेर मलाई पनि उहाँले छोरो छोरो जस्तो लाग्छ, उता फेरि गीतालाई फेरि छोरी जस्तो लाग्छ भन्ने कुरा गर्नुहुन्थ्यो कि उहाँ उताको ज्वाइँ र छोरीलाई फेरि उता राम्रो गर्दैनन्, अनि त्यही भएर म यता आउँछु, मलाई त आफ्नो छोराछोरी जस्तो फिल भइरह यताउति त्यस्ता कुरा गर्नुहुन्थ्यो। बा रुनुहुन्थ्यो बुढीलाई सम्झेर होइन, अनि हामीले राम्रो गरेको देखेर उहाँ चाहिँ धेरै नै खुसी हुनुहुन्थ्यो होइन। अब मेरो बुढीसित अब पसलमा जाँदाखेरि पनि पछि पछि लाएर जाने।
अब त्यति धेरै खुसी भएको बाले किन फेरि घरमा गएर मलाई गीताले पिटी भनेर भन्नुभयो?
हजुर अब यो त सायद झुटो पनि हुनसक्छ, किनभनेपछि अब त्यत्तिकै अब उहाँले चाहिँ अब त्यो पैसाको जुन डिल गर्नुभयो उहाँले त्यो हिसाबले पनि त्यत्तिकै झुटो कुरा गर्नुभयो कि उहाँको ज्वाइँले भन्ने जस्तो फिल हुन्छ। बाजे अब भर्खरै बित्नुभयो, उहाँको आत्माले पनि मान्दैन कि त्यो राम्रो कुरालाई राम्रो तरिकाले देखे हुन्छ भगवान्ले पनि भनिन्छ, जुन आफ्नो आत्मालाई ढाँट्न हुँदैन।
हजुर, प्रहरीले अनुसन्धान गर्ने अवस्था रह्यो भने तपाईँहरू जुन कुनै बेला चौकीमा उपस्थित हुनुहुन्छ?
हामी त किन, हामी त निर्धक्क छौँ। हामीलाई एउटा चाहिँ अभिभावकको हिसाबले उहाँलाई सहयोग गर्नुपर्छ, जुन सुकै क्षेत्रमा सहयोग गर्न पनि म तयार छु। किनभनेपछि हिजो पनि मैले चाहिँ यसको लिडिङ गर्छु, उहाँ भेलु बाजेको अब क्रिया सबै कुरादेखि लिएर हरेक कुरा अभिभावक भएको हुनाले उहाँले मलाई छोरो जस्तो मान्नुहुन्थ्यो, उसलाई छोरी जस्तो मान्नुहुन्थ्यो। उहाँको छोरा पनि छैनन् घरमा, हामीले नहेरेर कसले हेर्ने हो र भन्दाखेरि उहाँले चाहिँ एग्रिमेन्ट गर्नुभयो, जो माग्नुभयो मसित पैसा। अब त्यो त आफूले दिन सकिँदैन त नि होइन। अब हामीले त्यो टिकटक लाइभमा बसेर कमाएको पनि थिएन, मेरो बुढीले त्यो भ्युवर्स आउँथ्यो, गिफ्टिङ आउँदैन थियो, अनि त्यसरी युज गर्यो यताउति चाहिँ भन्न मिल्दैन कि हामी त एकदम पीडामा छौँ उहाँ बितेको हुनाले होइन। उहाँको म त एकदम फ्यान भएको हुनाले म रोएँ पनि हिजो होइन। म सायद बालाई धेरै माया गर्थेँ होइन, मेरो पनि अब त्यस्तै बुढा बा आमा हुनुहुन्छ घरमा।
बा बितेपछि, भेलु बाजे बितेपछि तपाईँ रुनु पनि भयो?
हजुर अब रुनमा हजुर म रोएँ पनि।
हजुर,
र तपाईँको चाहिँ यस्तो हुन्छ माया, एकदमै माया, किनभनेपछि उहाँलाई त एउटा परिवारको सदस्य जस्तो भयो नि त।
माया लाग्यो तपाईँलाई होइन?
2-4 दिन बसे पनि अब उहाँलाई भेट्न पनि गइरहन्थ्यो कि टाइम टाइममा। पहिला चाहिँ यो जुम्री काँडा हुँदाखेरि भेट्न गइन्थ्यो, जब कि आमा बितेपछि पनि एकचोटि गयौँ, बिचरा एक्लै हुनुहुन्थ्यो त्यो घरमा, भित्तोभन्दा अरू केही थिएन। अब
ठिक छ, माया गर्नुभयो, मायाको बदला फेसबुक लाइभमा राखेर प्रयोग गर्नुभयो, त्यो पनि सही हो, त्यो त सही हो, दर्शकहरूले देखेकै कुरा हो।
होइन, त्यो होइन, त्यो होइन, त्यो त्यस्तो होइन,
बरु मैले धेरै हेर्दैन, दर्शकहरूले हेर्नुहुन्छ ती कुराहरू त।
त्यो प्रयोग गरेको भन्न त त्यो मिल्दै मिल्दैन, किनकि अब आफ्नो बुवा जस्तो मान्छेलाई अब त्यो प्रयोगमा ल्याउनु भनेको नराम्रो कुरा हो।
फेरि तपाईँले।